कामदारको दायित्व के हो? मैले यहाँ यो पत्रकार सम्मेलन गरिरहँदा मैले आफ्नै पीडा बोक्नु परिरहेछ। मैले कुनै एउटा व्यक्तिलाई दुबईको एउटा कम्पनीमा इलेक्ट्रिसियनको लागि 1400 प्लस 400मा पठाएको, आज 22 दिन भयो। कम्पनीबाट रिसिभ गरेर एयरपोर्टबाट रिसिभ गरेर एयरपोर्ट कम्पनीमा ल्यायो। कम्पनीमा आएको 2 घन्टा पनि नभइकन ऊ कामदार अहिले आफन्तमा गएर बसेको छ र उसको परिवारले, उसको मान्छेले, के के सङ्गठनको मान्छेले पनि मलाई धम्काइरहेको छ। मैले भनिरहेको छु, मेरो कागजभन्दा तलमाथि भएको भएदेखि म फर्काएर लिएर आउँछु, तपाईँको मान्छेलाई कम्पनीमा जान दिनुहोस् भन्दै तपाईँले बार्गेनिङ गर्ने, तपाईँलाई मैले जानेछु भन्ने खालको मलाई पनि त्यस्तो खालको धम्कीहरू आइरहेको छ। भनेपछि कामदारको दायित्व छ कि छैन त? कामदारले दायित्व बेहोर्ने हो कि होइन? मामा घर ससुराली जेठानकोमा पठाएको त होइन नि त। गएर कम्पनीमा भनेको काम तलब सेवी सुविधा पाउँदैन भने त्यो व्यवसायीले त्यसको नैतिक जिम्मेवारी लिनुपर्छ। तर उसलाई काम गर्न इच्छा लागेन, त्यो कम्पनीमा बस्न मन लागेन भन्दैमा अनि त्यसको बदनाम अनि हामी व्यवसायीलाई पनि गरिरहेको कुरा पनि म व्यवसायी पत्रकार मित्रहरूलाई जानकारी गराउन चाहन्छु।